है साथीहरू, नमस्ते सबैजनालाई। हामी चाहिँ यहाँ धान काटिरहेको है, कोरियामा धान काट्ने बेला भइसक्यो, सबैले काटिसक्नुभयो। हाम्रो चाहिँ अलि ढिलो, अनि अघि कफी टाइममा काट्ने खिच्ने भनेर एकदम रेडी भएर बसेको थियौँ होइन, तर मेसिन कस्तो बिग्रियो कि त्यही बेला सबैजनाले क्यामेरा रेडी पारेर बसेको, अनि त मेसिन बिग्रियो। अनि हामी त काममा गयौँ, लौ खिच्न पाइएन भनेको, लास्टमा त हेर्नु न यति भए पनि बाँकी राखिदिएको रहेछ क्या। अनि यो धान काटेको चाहिँ हेर्नु न कस्तो मजाले क्या, त्यो के भन्छ, पहिला सबै काटेर अनि त्यसपछि बाला बाला बाला, अनि बालाबाट गेडा छुट्याएर गेडा गेडालाई उता राखेर अनि ट्याक्क पराल हुन्छ नि, पराल फेरि हामीले नेपालमा धान काटेर ट्याक्क ट्याक्क सुकाए जस्तो गरेर लतपत नपारेर कति राम्रोसँग सुकाइदिएको के हेर्नु न। ठ्याक्क बाला एकातिर अनि गेडा एकातिर अनि के भन्छ पराल एकातिर गरेर मजाले एकै पटकमा सबै काम भइरहेको छ है। लगभग लगभग सकिन लागिसक्यो यो कति फन्कोमा, कति पटकमा यो यति ठुलो के भन्छ बारी एकैछिनमा सकिरहेको छ। यो देख्दा चाहिँ कति आनन्द हेर्नु त, पछाडि के त्यो पराल फालेको नि ठ्याक्क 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 त्यो मान्छेले नै राखे जस्तो गरी फालिदिरहेछ क्या। साढे एक घन्टा 2 घन्टामा चाहिँ यो बारी सकियो है। अनि साथीहरू मैले त यो धान काटेको भिडियो त खिचेँ होइन, तर सोचेको कि मैले धान रोपेको भिडियो पनि खिचिरहेको थिएँ, अपलोड गर्ने भन्दा भन्दा धान काट्ने बेला आइसकेको रहेछ, बल्ल याद आयो। खिचेर एडिट गरेर पुरै ठिक पारेर राखेको थिएँ। पछि सम्झिँदा त म फुर्सदमा हुने बेला त दसैँ आएको थियो क्या, अनि दसैँको बेला के राख्नु हो, अब काट्ने बेलामा रोपेको भिडियो के राख्नु भनेर मैले चाहिँ राखिदिनँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यही भिडियोमा म एड गरेर राखिदिन्छु ल, पछाडि हेर्नु होला। म चाहिँ अलिकति यस्तो बिजी भएको छु कि साथीहरू, हेर्नु न 24 घन्टा बिजी जस्तो भएको छु कि। अहिले ड्युटी गऱ्यो, घरमा गएर अब बच्चा छ, बच्चालाई हेऱ्यो, खाना खायो, सुत्यो, फेरि भोलि बिहान ड्युटी गऱ्यो। गर्दाखेरि चाहिँ मेरो चाहिँ समय त्यस्तै भएको छ साथीहरू। त्यही भएर धान रोप्दा खिचेको भिडियो अहिले धान काट्दा मैले अपलोड गरिदिँदैछु है। त्यही भएर हेरिदिनु होला, अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला है। हाम्रो पर पनि खिच्दै हुनुहुन्छ हाम्रो भाइहरू।
चार पाँचजनाले भिडियो राखेको कसको हेर्ने?
के भनेको रे, के भनेको रे?
हेलो गाइज, एउटा कम्पनीबाट चार पाँचजनाले भिडियो राखेको कसको भिडियो हेर्नु होइन गाइज।
अरूले राख्दै राख्दैनन्।
अब यता पनि भिडियो, ऊ उहाँ पनि भिडियो, ऊ पारि पनि भिडियो, चारजनाले भिडियो गरेको हेर्नुहोस्।
तपाईँले गर्नुभयो?
एउटा मेसिनले अब त्यहाँ धान काटेछ, सबैले भिडियो गरेछन्, लाजको बेइज्जत मर्नु नै छ हेर्नुहोस्।
नेपालमा देख्ने नदेखे रहेछ भन्ने होला। तपाईँले पनि गर्नुभएको छ?
नेपालमा म त गरेँ होइन, मैले मात्रै हेर्नुहोस्, सबै देखेको जानेको मै मात्रै हेर्छु, यिनीहरू सबै केही देख्न नपाएका काम छैन यिनीहरूको, बेकार।
तपाईँ नै भाइरल हुनुभयो ल, अब तपाईँ नै भाइरल हुनुभयो। किनभने खिच्दै नखिच्ने के अरे, सबैले नदेखेको तपाईँ मात्रै हुनुहुँदो रहेछ देखेको।
म त सबै जाने नि पहिलेदेखि। काम बिदा भएर यसो सफा गर्ने केही छैन,
ल है साथीहरू, बर्खा लाग्यो बर्खा, हामी चाहिँ खेत रोप्दैछौँ कोरियामा। यतिखेर नेपालमा पनि बर्खा समय होइन, अब धान रोप्ने टिपाटिप होला। तर नेपालमा चाहिँ होइन, नेपालमा अब सबैतिर त नभनौँ, हाम्रोतिर चाहिँ, हाम्रो गाउँतिर चाहिँ यतिखेर चाहिँ मान्छे परिवार पनि पाइन्न, खेतालो पनि पाइन्न क्या, सबैजना बिजी हुन्छन्। तर यहाँ चाहिँ एक्लै एकजना भएपछि काफी रहेछ क्या। हेर्नु न, हली, एकजना हली भएपछि नेपालमा चाहिँ हामी चाहिँ हली भन्छौँ, अब यहाँ त कहाँ पाएर हली हुन्छ, साउजी साउजी होइन, उहाँले चाहिँ चुरोट खाँदै मजाले रोप्दै है। न धुलो मैलो हुने ठाउँमा हामी जस्तो हुनुबाट है यहाँ त सुकिलो मुकिलो हुनुहुन्छ। अनि ल गाडी त चलाउँदै नचलाएर, मान्छेले नचलाएर पनि चल्ने गाडी रहेछ, एकातिर जाला रोपाइँमा। कति आनन्द हेर्नु त, उता गाडी आफै चलिरहेको छ, यता चाहिँ त्यो सकेकोतिर बिउहरू फेरि राखिदिँदै हुनुहुन्छ। बिउ त्यसरी त्यहाँ राखिदिएपछि चाहिँ आफै अटोमेटिकली थोरै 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 आफू मिलाएर रोपिँदो रहेछ क्या। कति आनन्द है साथीहरू।
हेर्दा पनि सुन्न धेरै सुनिएको थियो, देख्न पनि धेरै देखिएको थियो र पनि आफ्नोतिर नभएर होला है, चिज लाग्दो रहेछ क्या हेर्नु न। अब एकजनाले यति ठुलो फाँट होइन एकछिनमै रोपेर सकिन्छ। हाम्रो उता गाउँतिर त 2-4 दिन लगाएर यति धेरै परिमा अनि खेतालो खोजेर पनि एकदम भ्याइ नभ्याइ हुन्छ है, पानी परेर बिजोग हुन्छ। यहाँ त कति आनन्द हो त नि। के गर्नु साथीहरू, अर्काको हेरेर आफ्नोमा चेन्ज त हुन्न, परिवर्तन त हुन्न। खेतै हाम्रोतिर त बारी नै त्यस्तै छ। अब त्यही पनि अरूको हेरेर भए पनि आहा भन्दै बस्न बाहेक अरूको के नै गर्न सकिन्छ र। हामीले त गोरु पाल्नै पर्यो, यसको लागि गोरु पाल्नको लागि फेरि घाँस काट्नु पर्यो होइन। अब यहाँ जस्तो भए पो चाहिएको चाहिएको चिज किन्यो अनि फेरि त्यहीबाट लगाएर धेरै हुने। अब गाउँमा त हुने केही होइन, बाह्रै मासे बाह्रै महिना 24 घन्टा बिजीको बिजी मात्र हुन्छ। के गर्नु साथीहरू, तपाईँहरूकोतिर कस्तो छ साथीहरू भनिदिनुहोस् है। हाम्रो गाउँतिर त यस्तो छैन, त्यसैले मलाई रमाइलो लागिरहेछ। सबैजनाले कमेन्ट गर्नु ल।